खोडा देखाउने
भाइ झोले
आमा,
जेनजीलाई खोला देखाउने, आर्मीको घर।
खोडा उठाउने हामीलाई। हामी हो यही सोचले त यहाँ देश बिग्रिन्छ नि। अब यस्तो खोडा त नदेखाउनु है, डर लाग्ने है। अब भैली कसो कुन मुख लिएर आउने कि यो घरमा भैली खेल्न?
यही मुख लिएर आउने।
हामी हजुरको दैलोमा पिङ हाल्नलाई पैसा उठाउँदै बाट चाहिँ सहयोग दिइसक्नु भएको है भाइ बहिनीहरूले, पिङ खेलोस् हालोस् भनेर चाहिँ यतिको मनकारी चाहिँ हुनपर्छ।
सचिवहरू हराएर
अँधेरै छ दसैँ तिहार।
आज त हामी जान्छौँ जान त एकचोटि पुरा गर्नलाई वडामा।
बत्ती हाल्न
अर्को कमी भयो।
सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भेटमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ विशेष गरेर घट स्थापना पनि है, विजया दशमीको हजुरहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना छ यहीँबाट। अनि त्यसपछि आज चाहिँ हामी सबैजना मिलेर चाहिँ अन्द्रौलीको केटाहरू मिलेर चाहिँ पिङ हाल्ने कि भनेर, किनकि 2-3 वर्ष भएको पिङ नहालेको, त्यही भएर चाहिँ गाउँ घर पछि चाहिँ सबको घरबाट 100-100 रुपियाँ उठाउने हाम्रो प्लान छ है। त्यही भएर चाहिँ हामी उठाउनको लागि यहाँ रेडी भइसकेको छ, केटाहरू नि यहाँ छ। अनि आज चाहिँ सुरुवात चाहिँ हाम्रो थिजित भाइबाट भयो। थिजित भाइ यता आइदियो। थिजितले चाहिँ है आफ्नो गाउँको लागि भयो नि मैले जति सक्छु त्यति सहयोग गर्छु पिङको लागि भनेर चाहिँ सुरुवात चाहिँ थिजितबाट भएको छ। र थिजितले चाहिँ हामीलाई चाहिँ 55 रुपियाँ सहयोग गरिसकेको छ पिङको लागि है त। थिजितलाई धेरै धेरै धन्यवाद। र यस्तै गरेर हामी घर पछिबाट रु 100-100 रुपियाँ उठाउँदै जानेछौँ है त। यहाँबाट चाहिँ हामी उठाउँछौँ अनि त्यसपछि चाहिँ पिङ हाल्छौँ हामी चाहिँ आज कि भोलि, आज त हालिन्न होला, भोलि पर्सितिर हालिन्छ पिङ चाहिँ। सर केटाहरू पनि यहाँ जम्मा भइसक्यो है त। ल let's go guys, अब पैसा उठाउनलाई जाउँ।
पैसा छैन।
थिजित केही भन्दैन त ल।
ल हामी पनि अब त्यो हाम्रो पनि छिटो छिटो काम गर्नु पऱ्यो। अब उमे ब्लकमा मलाई पनि सरप्राइज छ।
एउटा कुरो मैले
म पनि अब होइन, म पनि एउटा व्यापारिक मान्छे, म धेरै होइन, मैले 55 रुपियाँ हालिदिएको हो, म धेरै हाल्न सक्दिनँ, सक्न पनि अब होइन, म पनि अब दुःख गर्नु पऱ्यो। दुःख गऱ्यो भने पैसा आउँछ, दुःख गरेन भने पैसा आउँदैन। त्यही भएर मैले पनि सहयोग गरिदिने।
ल ताली ताली।
ल
हाम्रो पहिलो
मैले एउटा कुरो भने त सुन्नु, हामीले पिङ हाल्ने हाम्रो कहाँ भयो सल्लाह? पिङ कहाँ हाल्ने भनेपछि कि यहाँ हाल्ने कि मन्दिर चोक हाल्ने?
त्यही हो दुईवटा अप्सन। आज चाहिँ भ्याएसम्म चाहिँ हामी ओडा पनि गइन्छ है केटा हो। ओडामा चाहिँ यो बत्तीको कुरा गर्नलाई गइन्छ।
बत्तीको कुरा भन्दा पनि मेन कुरो, कुरो भन्दा पनि मेन कुरो भनेको बाटो सरसफाइ भयो त।
बन्द भयो त।
अब हाम्रो भनेको पिङको र बत्तीको सुरुवात गर्नुपर्छ।
हो र हामी हिँडिसक्यौँ है त। अहिले चाहिँ चट्टपारामा पैसा उठाउनको लागि। अब दिन्छन् कि नै त थाहा छैन, तर दिन्छन् होला। हाम्रो अन्द्रौलीका सबैजना एकदम दयालु हुनुहुन्छ, सहयोगी हुनुहुन्छ होइन, मनकारी हुनुहुन्छ, पक्कै पनि दिनुहुन्छ।
म त धनी रहेनछु यहाँ।
ओइ केटा हो, अहिले पैसा उठाउनु जाने तिहारमा फेरि नदेलान् नि। तिहारलाई त मैले दसैँमै दिएको पैसा तिहारमा त आउला आऊ तिमीहरूलाई भन्ला नि फेरि भन्छन् यार। ए हामी यो पिङको लागि आएको है, फेरि तिहारमा नि हामीलाई पैसा दिनु होला भैली खेल्न आउँदा।
फर्स्ट घरमा यस्तै होला त।
खै त नि कोही नै हुनुहुन्न जस्तो छ त।
पसलमा आउनु न आन्टी, आन्टी पसलमा आउनु न। फुल पनि देखाइदिउ
यस्तो भयो है, कोही नै हुनुहुन्न जस्तो लाग्यो। हाम्रो पहिलो घरमै मान्छे हुनुहुन्न, अब दिन खराब नभओस्।
गरिदिन्थ्यो कि दाइ।
डाइरेक्ट उसलाई मागिदिने।
हामी सहयोग माग्न आएको।
यो चाहिँ हाम्रो सेकेन्ड घर।
चाहिँ अब दसैँ आयो, अन्द्रौलीमा अब चोकमा पिङ हाल्न पर्यो है। अनि त्यही भएर चाहिँ सबैको घरबाट 100-100 रुपियाँ उठाऊँ भनेर चाहिँ।
ल यहाँ चाहिँ सक्सेस भयो है।
नाम के अरे? नाम भन्नु त। लीला के छ कि?
लीला सुवेदी किराना पसल।
यो साइकलले बडो
सेकेन्ड घरबाट चाहिँ आयो है हाम्रो। उहाँ घरको मान्छे हुनुहुन्छ।
होइन, यो साइकलले बडो अचम्म दुःख गरेको
ल
ल धन्यवाद।
के कुरा।
अब दसैँ आयो, गाउँमा पिङ हाल्न पर्यो अन्द्रौलीमा।
पिङ हालेर क्यान झारमा खेल्ने होइन।
हामी हो यही सोचले त यहाँ देश बिग्रिन्छ नि। रु 100 रुपियाँ उठाउँदै आयौँ।
कहाँको अन्द्रौलीमा हाल्ने?
हाम्रो टिकान चोक हुन्छ कि मन्दिर चोक हुन्छ?
हाम्रो घरबाट खेल्न जाने कोही छैन।
अब खेल्न त अब कस्तो खेल्न जाने कोही छैन र, अब त्यो त गाउँको लागि दिने हो नि त हजुरले। अब।
सहयोग भनेर अनि तोकेर हुन्छ त, जति मन लाग्यो त्यति दिने हुने होइन, आफ्नो खुसीले दिन पाइयो हो र।
त्यो त पाइन्छ, अब तोकेर फेरि सबैले अब 10-10 रुपियाँ दिए भने होइन, कोही गएर 500 दिने, कोही गएर 10 रुपियाँ दिने गर्दाखेरि त हुन्न कि भनेर अलिकति।
अनि कहाँ कहाँ उठाउ त नि खै।
अब यहीँबाट सर्लकै हुन्छ, अन्द्रली सर्लकै हुन्छ टोल।
यस्तै यो मोबाइल छ कि मान्छे कोठामा छ, 8-9 बजे उठ्छ मोबाइल हेर्छ कि बाहिर निक्लिने भएको।
त्यही हो, अब पहिला पहिला नि अब 1-2 वर्ष भयो पिङ हालेको छैन गाउँमा, अब यसो रमाइलोको लागि होइन।
कहाँ कहाँ उठाउ त नि खै, कहीँ उठाएन त।
यहीँबाट सुरुवात गरेको, यहाँ उठायौँ, यहाँबाट सर्लकै यता सुरुवात गर्दै हो हिँडेको।
कसले हो त नि 55 रुपियाँ दिएको?
ऊ थिजित भाइले हो, थिजित।
क्षितिजले पनि दियो 55 रुपियाँ।
पैसा नभए बेला आउँछ नि त, यहाँ आजै त हाल्ने होइन होला नि, मसँग आज छैन कि
अब हजुरले पैसा आएन भने त हामीले के भन्ने हो?
होइन, आजै त हाल्दैन होला नि त।
हजुर होइन, अब घरिघरि त आइन्न नि त उठाउन पनि, एकचोटि सर हिँड्ने।
पैसै छैन यस्तो
सबै बाँसहरू डोरी सोरी किन्न पऱ्यो। हामीलाई पनि अब आफ्नो लागि होइन, अब गाउँको लागि हो, यसो उठाइदिउँ भनेर।
केटकेटी खेल्न जाने केटकेटी भए त ल उठा भन्न नि हुन्थ्यो। हाम्रो घरबाट खेल्न जाने कोही छैन हेर। अप्ठ्यारो।
अब गाउँमा रमाइलो भओस् भनेर हजुर अब सहयोग गर्नुभएको भन्ने बुझ्नु न, नाम भनिदिनु न।
कृष्ण प्रसाद लोधी।
दाइ त भनेको दिपक दाइ बोल्नु भएन त।
बेबी हजुर,
दिपक दाइ, तपाईँको घर कता?
मेरो घर अन्द्रली उता तल।
तिम्रो घरबाट यसो तल बेबी।
6 वर्षको भएछ क्या अरे?
तिमी कति वर्ष भयो?
6।
मामा 600 दिनु पऱ्यो तिमीलाई त। तिम्रो घर आउँछौ है, हामी बाहिर बस्छ है, बाहिर बस्छ है, तिम्रो घर आउँछ।
ल हामी चाहिँ यहाँ सर र पैसा उठाउँदै हिँडिरहेको छौँ है पिङको लागि।
अनि केही कसैले दिएको म खाँदै खान्न,
कोसेली
जोस्
कसैले दिएको खाँदै खान्न।
माउनी बित्तिकै दिइराख्नु भयो सबै घरबाट चाहिँ।
खानु कसले भन्यो पिङ खेल्ने भन्ने।
ए बाबु के को सहयोगमा छौ खै?
अब पिङ हाल्न पर्यो गाउँमा, अब दसैँ आयो नि त, अब रमाइलो गर्न पर्यो, त्यही भएर चाहिँ।
अँ अँ ए ल हेर त, यो भिडियो नगरिकन बाँगे बानी हुन्थ्यो नि, हेर त यहाँ तिमीहरू।
होइन, यो
दिपक दाइ
हजुर
सबलाई मतलब सबले देखोस् न,
सबैको घरमा जाने हो?
हँ?
पेजमा हाल्ने हो कि को कोले सहयोग गर्नुभयो भनेर त्यहाँ सबले हेर्नुहुन्छ नि त।
ए
100-100 रुपियाँ उठाउँदै छन् सबैको घरबाट।
अँ अँ सबैबाट सय सय।
झारे ब्लग झारे
अनि पिङ कहाँ बनाउने
पिङ यहाँ उता चोकमा हुन्छ कि मन्दिर चोकमा हुन्छ?
ओ झारे
हो र?
दुईवटा चोकमा एउटामा हुन्छ।
ए
झारे
हामी त दसैँमा
ल ल
हजुर, कसले भनेको?
यसो डोरी सोरी बाँस सास किन्न पऱ्यो कि त्यसैको लागि।
होइन कि अर्को झारे
ल ल।
हुन्न नि, तिम्रो कसले दिएको न।
ओडामा गएको होइन, हामी गएको बाबु, हामी त के अरे यो उस गर्नको लागि टोल सुधारको अध्यक्षहरू राखेछौँ, तिमीहरू सिधै आउने होइन, टोल सुधारको अध्यक्षलाई भन, टोल सुधारको अध्यक्षले अनि त्यसपछि कुरा यहाँ लिएर आउनुहुन्छ अनि हामी गर्छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो वडा अध्यक्षले।
अब आज पनि मिटिङ हुन्छ भन्दै थियो, फेरि सचिवहरू हराएर।
कहिले हो त नि? अँधेरै छ दसैँ तिहार।
आज त हामी जान्छौँ, जान त एकचोटि कुरा गर्नलाई वडामा।
बत्ती हाल्न
अर्को कमी भयो, अर्को
हाम्रो
स्कुटी बोकेर आएको।
ठ्याक्क निरले छोडेको सिजीलाई भर्खरै।
लेखाउने हो र?
कति? 100 रुपियाँ उठाउँदै हिँडे।
20 रुपियाँ।
गाडी यता र उता त्यो यतापट्टि
होइन, बाटोमा हुनु
ठाउँ मिलाएर
त्यो लामाको घरतिर नि त मान्छे त्यति गाडी हिँड्दैनन् नि त।
हाम्रो पत्रकार दियौँ भएन, ठाउँ खोजेर यसो गरेर अब केटकेटीहरूलाई अब रमाइलो नि होइन, दसैँमा पिङ खेल्छन्, दसैँ आयो नि त, त्यही भएर चाहिँ यसो सहयोग उठाउँदै हिँडेको गाउँमा।
कति कति उठाएको?
100-100 रुपियाँ उठाउँदै हिँडेको। त्यस्तो नभन्नु न, हजुरले 100 रुपियाँ छैन भन्नु भने त अब हामी कहाँ खोज्न यहाँनिर। अब हजुर जतिको मान्छेले त 100 रुपियाँ त तपाईँले अनि 200को आश गरेर आएको म यहाँ। अनि
दसैँको बेला हो ल।
यसो गरम भनेर भातै नखाइकन हिँडिरहन्, भात पनि खाएन, 10-11 बजिसक्यो है। अब आज भात खाइएला जस्तो छैन साथीहरू, गाउँठाउँको लागि एक दिन भात नखाएर केही हुन्न। धन्यवाद हजुरलाई, हामीलाई यहाँ सहयोग गरिसक्नु भएको छ। ल गयौँ है त, ल धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी पैसा उठाउँदै हिँडिरहेको छौँ है, जो सहयोग गरिराख्नु भएको नाइ नस्ती चाहिँ केही नि भन्नु भएको छैन, जो खुसी लाग्छ है गाउँको लागि। खाना पनि खाएन हेर्नु न, 9 10 11 11:30 भइसक्यो। यस्तो घाममा अब प्रत्येक घरमा पैसा उठाउँदै हिँड्न पर्छ, अब अलिकति गाह्रो त भइहाल्छ नि। अब हामी खेल्दैनौँ यस्तो यस्तो गर्छौँ भन्दै कोही कोहीले भन्नुहुन्छ नि त, केही छैन। अब यो अहिलेसम्म चाहिँ सहयोग गरिराख्नु भएको छ, खुसी छौँ।
पैसा दिनेको हित लाग्छ, लिनेको हित त कस्तो के।
ल
ल यहाँबाट चाहिँ सहयोग दिइसक्नु भएको है भाइ बहिनीहरूले, पिङ खेलोस् हालोस् भनेर चाहिँ यत्तिको मनकारी चाहिँ हुनपर्छ। ल लागेँ मैले है त, धन्यवाद।
धन्यवाद।
हामी हजुरको दैलोमा पिङ हाल्नलाई पैसा उठाउँदै। ए पैसा दिनुहोस् हो क्या? खै दिदी खै तिमीले ल्याउ। ओहो बनिसक्यो पछाडि क्यामेरा घुमिरहेको सिनेमेटिक तरिकाले।
भिडियो नबनाउने अहिले फेरि हेरे।
ल रु 100 रुपियाँ, 105 हो कि 100 हो? 100 रुपियाँ। ल धन्यवाद भान्जीलाई, मामाले पैसा लिन पर्यो अरे। ल
के पिङ?
पिङ हाल्न पर्यो।
ओहो ओहो, यिनीहरूको पारा।
घर पछिबाट 100 100 रुपियाँ।
उ त्यो अङ्कललाई कहाँ हाल्ने अरू?
खै अङ्कल कल्पना टिकाम चोक हुन्छ कि मन्दिर चोक हुन्छ?
टिकाम चोकमा।
एक ठाउँमा मेसो मिलाएर अब कहाँ खाली हुन्छ ठाउँ हुन्छ त्यहीँ हाल्ने।
भलो बनाउने ऊ।
ल हाम्रो अङ्कलबाट सायद मलाई 200 रुपियाँ आउँछ जस्तो फिल भइरहेछ है।
100 रुपियाँ उठाऊ।
100 रुपियाँ तपाईँलाई मन
क्षितिजले चाहिँ 120 दियो, क्षितिजले चाहिँ 120 दियो, सबले 100 100 दिइरह।
अब हाइएस्ट यहाँ 105 रुपियाँ।
कस्तो 105।
ल हाम्रो अङ्कलबाट नि आइसक्यो है 100 रुपियाँ। ल धन्यवाद अङ्कल।
ल
के त्यही भन्ने हो।
मलाई मात्र छोड्ने केटा।
ल हेर त।
फेरि घर छुट्ला। छिरा यस्तो छिरेको। यताबाट गयौँ है।
देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हाम्रो दीपक सरजीले चाहिँ यहाँ चाहिँ दसैँको लागि भनेर चाहिँ पैसा उठाइराख्नु भएको छ। अब के गर्ने त, सबैजना दाजुभाइहरू हाम्रो दाईहरू सबै विदेश गइसक्नु भएको छ, यो हाम्रो भाइहरू मात्र छौँ। अब हामीहरूले पनि केही गर्न पर्यो होइन, अनि त्यही भएर हामी पैसा उठाउँदै हिँडेका छौँ। उहाँ बस्नुभएको छ।
हजुर यसो सहयोग उठाउँदै आएको बुवा, पिङ हाल्न पर्यो गाउँमा चोकमा, त्यही भएर 100 100 रुपियाँ उठाउँदै हिँडेको घर पछिबाट। अब सानो नानी बाबुहरूले खेल्छन् पिङ हाल्दैसी, रमाइलो नि हुन्छ, दसैँ आए जस्तो नि हुन्छ भनेर चाहिँ।
सय त खै मसँग नि अहिले पैसा त्यति छैन बाबु, के हाल्ने होला त, पिङ त हालिदिए केटाहरूले खेल्छन्, रमाइलो गर्छन्।
अब हजुरसँग जति छ त्यति नै सहयोग गर्नु न। अब
त्यही हो, जति छ त्यतिसँग सहयोग गर्नु।
भए सहयोग हो, नत्र जति सकिन्छ त्यति सहयोग गर्ने त हो नि। अब हजुरसँग जति छ त्यति नै सहयोग गर्नु न। अब
त्यही हो, जति छ त्यतिसँग सहयोग गर्नु।
भए सहयोग हो, नत्र जति सकिन्छ त्यति सहयोग गर्ने त हो नि।
गट्टा
आयौँ है हामी, आयौँ ल।
नेपाल आर्मी को घर हो यो साथी।
घरमा यति नभए
पैसा उठाउन आउँदा पैसा उठाउन आउँदाखेरि खोडा देखाउने।
लप्टन साहबको खोडा देखाएको जेन्जी हो, जेन्जी। जेन्जी हो।
खोडा देखाउने।
जेन्जीलाई खोडा देखाउने।
खोडा उठाउने हामीलाई।
आर्मीको घरमा त्यही पनि लप्टनको घरमा। आमामा दसैँमा मार हान्ने खोडा साथी हो यो।
साथीहरू के हो यो?
खतरा छ त यार, खै खै। यसले त मासु एकैचोटि छिनाल्छ यार।
मलाई ताक्नु त एकचोटि।
यस्तो नसाइको नगरौँ न।
होइन क्या, थम्बनेल
मजाक होइन, खसी हान्ने क्या मार।
जेन्जीले दिन लाहा।
मजाक नगर न भान्जा यार।
कहाँ हामीले
लप्टन साहबको घर कान्छी के बोलेको?
सही हो।
कान्छी
सिरियस नलिनु होला है।
जेन्जीले दिएको हो क्या?
नाम के लेख्ने?
ए जसले दिएको त्यसैले।
भान्जाको नाम देख न, ग्रिस।
गिरिस हो क्या कि ग्रिस है?
क्रिस।
ग्रिस अरे।
कृष्ण बस्नेत।
कृष्ण बस्नेत होइन,
नेपाल आर्मी।
नेपाल आर्मी।
नेपाल आर्मी लेख्नु न यार, मजाक नगर्दैन घरको।
नेपाल आर्मीले।
गयौँ हामी। अब यस्तो खोडा चाहिँ नदेखाउनु है, डर लाग्ने है। अब भैली कसो कुन मुख लिएर आउने कि यो घरमा भैली खेल्न?
यही मुख लिएर आउने।
यस्तो खोडा राख्ने अनि अब त आइन्न भैली खेल्न, डर ला। ल पैसा उठाउँदै यहाँ जनक दाईको घरमा आइसकेको छौँ है। जस सबैजनाले चाहिँ दिइराख्नु भएको, सहयोग गरिराख्नु भएको होइन। आफ्नो घरमा भाइ बहिनीहरू नभए पनि, पिङ खेल्ने मान्छे नभए पनि सहयोग चाहिँ गरिराख्नु भएको। अनि ओहो दसैँ लागेछ,
यहाँ खसी ढलाइयो, खसी ढलाइयो,
ठिक छ। जे होस्, सोह्र श्राद्ध चाहिँ आजबाट सकिएको छ। अब चाहिँ
हिजैबाट सकियो नि।
के हो, हामीलाई नि रहन्छ मासु
रहन्न नि बाबु, यो त पुरै प्याक।
प्याक छ, यसो आधा किलो भयो नि
अब अहिलेको यो कुनै केही भन्नै सकिन्न बाबु, यसलाई उठाइसकेपछि बल्ल हुन्छ, जोखेपछि निर्णय हुन्छ।
हो। ल मलाई खबर गरौँ कि मलाई राखिदिनु है त, रह्यो भने।
नम्बर छैन, त्यस्तो भएन
ल ल सहयोग उठाउँदै आएको हामी त, पिङ हाल्न पऱ्यो गाउँठाउँमा, दसैँ नि लाग्यो त्यही भएर।
हो। के लेख्दै हिँडे हौ क्या?
लेख्दै अब जनक दाईको घरबाट चाहिँ कति 500 1000 कति लेखिदिउँ?
100 रुपियाँ लेख्ने, 50 लेख्छ, ठिकै 500 1000।
ए तपाईँको घरबाट नि तपाईँ हुनुहुन्थेन?
ए ल ऊ
उता जानै पर्ने भएन, यहीँ बेला
यहीँ भेटियो।
100 भने
ल अनि ल हाम्रो अङ्कल एकदम मनकारी हुनुहुन्छ, सहयोगी मनको हुनुहुन्छ।
मनकारी छिटिले दिइसक्यो हामीलाई यहाँ
कता गएर उता गएर आएर अहिले हुन्न।
त्यो अहिले चाहिँ हामीले यति जति चाहिँ उठाइयो, लगभग कति उठाइयो भन्दाखेरि 100 200 300 400 500 600 700 800 900 1000 11 12 13 14 15 16 17 18 19 20 21 22, लगभग
22.5।
2210 रुपियाँ, 2210 रुपियाँ। यो चाहिँ राम्रोसँग हेर्नुपर्छ अहिले, त्यति नै जस्तो लाग्छ है। 2210 रुपियाँ जति चाहिँ उठाइयो अहिलेसम्म। अब चाहिँ लास्टै घाम भयो, 12 बजिसक्यो, खाना पनि खाएन सबैजना। हेर्नु न पुरै नियाउरो, कसैले खाना खाएन यहाँ केटाहरूले। अब चाहिँ गएर गएर खानासाना खाएर अनि त्यसपछि चाहिँ फेरि पनि पैसा उठाउनको लागि आउँछौँ हामी, होइन त? ल निस्क्यौँ न त अब हामी है।
खानासाना खाएर बेलुका
ध्यान।
ल जा। सो अब चाहिँ हामी घरतिर लाग्छौँ है त। जस पैसा चाहिँ सबै ठाउँबाट उठ्यो, सबैजनाले चाहिँ एकदम सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद है। अहिलेसम्म कहाँ हाल्ने भनेको पिङ चाहिँ? ए यो बाँझबारीमा? त नि यहाँ नि बेस्टै हुन्छ है। पिङ चाहिँ कहाँ हाल्ने भन्ने कुरा चाहिँ हामी अलिकति कन्फ्युज छौँ, किनकि दुईवटा चोक छ हामीलाई सेन्टर पर्ने अन्द्रौलीमा, एउटा यो टिकाम चोक भइहाल्यो होइन, अनि त्यसपछि उता मन्दिर चोक छ, फेरि हाल्ने ठाउँ फेरि छैन कि काठीमा। अब यो हाइवेमा हालेर नि त काम छैन नि त, हाइवेमा फेरि गाडीहरू हिँड्छ, मच्चेको बेलामा ठ्याक्कै गाडीले हानिदियो भने त हानिदियो। त्यही भएर चाहिँ हामीलाई एउटा बाँझोबारी चाहियो अब ठ्याक्क बाटोको साइडमा, यहाँ चाहिँ बेस्ट हुन्छ कि भन्ने कुरा चाहिँ हो। तर चाहिँ उस छ नि त केटा यस्तो,
उयो निकाल्नुपर्छ कि
तर ठाउँ त बबालै छ, तर यो निकाल्न पर्ने भयो। अब यो निकाल्न दिन्छ नि कि नै भन्ने कुरो। सो साथीहरू अहिले चाहिँ हामी जितपुर बजारमा आएका छौँ है त। जितपुरमा चाहिँ अहिले चाहिँ त्यही सहयोग उठाउँदै यहाँ चाहिँ रोशन दाईले फेरि हाम्रो टिकटक हेरेर चाहिँ ल भाइहरू म पनि सहयोग गर्छु नि त भनेर चाहिँ बोल्नु भएको थियो, त्यही भएर चाहिँ हामी यहाँ जितपुरमा आएको। रोशन दाई नै हुनुहुन्न खोइ? रोशन दाजु, रोशन दाजु खोइ?
उता हुनुहुन्छ त होइन? रोमानियाबाट थप्न मन लाग्यो भने थप्न पाइन्छ है, भाइले भिडियो पनि बनाइरह।
हेलो दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै सन्चो दाइ भने भाइ भने नि
ल ल एकदम दाजुको म अनि ठुलो फ्यान हो है।
थपेर दिउँ कि यति नै दिउँ? कति थपेर दिउँ भन है।
ल ल यहाँ चाहिँ दाईहरूको टिम रहेछ एउटा चाहिँ है। सो दाईहरूको टिमबाट चाहिँ
ल यो 555 मैले सोचेको थिएँ, साथीले 200 थप्दै भनेको थियो, 200-300 रुपियाँ भने 200 थपिदिएँ है त। 100 200 751 रुपियाँ भयो। 200 805 बनाइदिउँ न त, किन 700मा अड्क्यो नि?
आइदिनु आइज है, आइज आइज।
ल
ल है ल धेरै धेरै धन्यवाद हाम्रो प्रकाश कुमार दाईलाई पनि है।
805 है। ल राम्रोसँग है, सबैलाई दसैँको शुभकामना। पिङ खेल्न अन्द्रौली ट्याक्क आउनु होला। कहाँनिर बन्ने हो भाइ यो पिङ?
यो टिकाम चोकमा भन्छ
ल टिकाराम चोकमा सबैजना आउनु होला है पिङ खेल्नलाई। ल पुग्यो 805 रुपियाँ।
700 800 805 रुपियाँ। ल धेरै धेरै धन्यवाद दाईहरूलाई है, दाईको एकदम धेरै धन्यवाद दाईलाई पनि।
ल भाइ शुभकामना तिमीलाई पनि। हाले भ्लगको भिडियो पनि आएको थियो होइन अघि।
दाईले चाहिँ एकदम हो किनकि हामी अन्द्रौलीमा पिङ बनाउँदैछौँ, तर पनि दाईको घर अलिकति टाढा भए पनि आफ्नै गाउँठाउँ हो है, भाइहरूलाई गर्नुपर्छ है, साथ सपोर्ट दिनुपर्छ है भनेर चाहिँ दाईले चाहिँ आज चाहिँ हामीलाई है एकदम दाईको टिम छ एउटा, जस्तै रोशन दाई अनि हाम्रो प्रकाश कुमार दाजु, उहाँ नि भ्लगरै हो है, भ्लग बनाउनुहुन्थ्यो एकदम। दाईबाटै हामी चाहिँ केही सिक्दै अहिले मैले पनि भ्लग बनाउँदैछु। दाईलाई धेरै धेरै धन्यवाद।
सागर मामा नि हुनुहुन्छ।
अनि हाम्रो सागर तामाङ दाजुलाई पनि धन्यवाद होइन। यति हो नि टिम होइन, धेरै धेरै धन्यवाद दाईहरूलाई है त, भाइहरूलाई सहयोग गरिदिनु भएकोमा।
यति हो ल ल यो पैसाले ट्याक्क आर्थिकमा अझै कमजोरी भयो भने फेरि पनि छ भाइ दाईहरू, ढुक्क भाउ
एकदम सधैँभरि दाईहरूको यत्तिकै साथ सपोर्ट
सम्झिनु होला भन्दै।
एकदम दाजु। हुन्छ हुन्छ दाईहरू, ल दाजु ल।
ल ल भाइ ल ल।